साथीहरू, मेरो त ड्युटी सुरु भयो अनि झोरले म चाहिँ ड्युटी सुरु भयो, मेरो चाहिँ उठेबाट ड्युटी सुरु भयो साथीहरू आजको पनि। त्यसैले म चाहिँ यहाँ आज गोठमा आएर भ्लग स्टार्ट गरिरहेको छु कि साथीहरू। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भन्नुपर्छ। कस्तो टाटो घाम लागेको हो क्या, यो घामले सबै आँखा मारिदिएर हो। सो त्यही भएर चाहिँ मैले यहाँ आज गोठमा आएर गोठबाट भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। आज चाहिँ अलि ढिलासम्म सुतिरहेछु कि, म त सुतेछु ढिलासम्म, किनकि आज चाहिँ मेरो जिउ अलस्सै हुने, कस्तो जिउ दुख्ने गरेको थियो नि त राति, त्यही भएर चाहिँ अबेलासम्म सुतिरहेछु साथीहरू। सो त्यही भएर चाहिँ म अहिले पो आएको छु यहाँ गोठमा चाहिँ। गोठमा चाहिँ अहिले आएको छु साथीहरू। अनि के कस्तो छ नि साथीहरू, तपाईँहरूको हालखबर सुनाउनु होला। र के गर्दै हुनुहुन्छ आजभोलि तपाईँहरू? हाम्रो त यस्तै हो, गाउँघरमा काम कहिले सकिँदैन, यस्तै हो। अब नानी आमा, घरको आमा, गोठको आमा भएपछि यस्तै हो साथीहरू, फुर्सद कहिले मिल्दैन नि त। त्यही भएर यस्तो अब उठेबाट नसुत्दासम्म यस्तै बिजीको बिजी, बिजीको बिजी हुनुपर्छ। अब एउटा काम गर्नु परे पो अब हरेक चिज काम गर्नुपर्छ साथीहरू गाउँघरमा। त्यस्तै काम नगरे पनि फेरि सुख छैन नि त, त्यही भएर त्यस्तो काम पनि गर्नुपर्छ। तर पनि खुसी छु म, जति जे जस्तो काम भए पनि खुसी लाग्छ मलाई चाहिँ। मैले चाहिँ यसरी आफूले काम गरेर खानलाई चाहिँ अब यो हिमा जे जस्तो तकदिरमा जे लेखिदिएछ त्यस्तै भोग्ने त हो नि साथीहरू, होइन त? आखिर मेरो जिन्दगीमा यस्तै लेखिदिएको रहेछ भने यस्तै भोग्ने होला। सो त्यही भएर चाहिँ जति दुःख, जति काम, जति जे भए पनि मलाई चाहिँ खासै केही हुँदैन। सो त्यही हो, अब मान्छेले जे छ त्यहीमा मन सन्तोक बनाउनु सिक्नुपर्छ साथीहरू। सो त्यही भएर मैले पनि त्यस्तै गरिरहेको छु। अब भएन, हुँदैन, केही भएन भनेर रुनु भएन, कराउनु भएन साथीहरू। अब जसो तसो भए पनि त्यस्तैमा रमाउनु सिक्नु पर्यो, सिक्दैछु पनि। सो त्यही हो साथीहरू, अरू नयाँ नौलो हालखबर त मेरो त केही छैन। तपाईँहरूको नयाँ नौलो हालखबरहरू छ भने सुनाउनु होला। अनि मेरो च्यानलमा नयाँ साथीहरू आउनु भएको छ भने तपाईँहरूलाई पनि धेरै धेरै माया अनि स्वागत छ धेरै धेरै। र मलाई माया गर्ने मेरो जति पनि युट्युब फ्यामिलीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि धेरै धेरै माया अनि मिठो सम्झना साथीहरू। र मेरो भ्लग कतिको हेर्ने गर्नुहुन्छ नि साथीहरू, मेरो भ्लग हेरिसकेपछि चाहिँ कृपया कमेन्ट गर्न नभुल्नुहोला। अनि तपाईँहरूले कमेन्ट गरिदिए पो मलाई पनि थाहा हुन्छ नि त, र त्यही अनुसार मैले पनि तपाईँहरूलाई सपोर्ट गर्ने कुरा आउँछ। त्यही भएर मेरो भ्लग हेरिसकेपछि चाहिँ like, share, subscribe and comment गर्न चाहिँ नभुल्नुहोला साथीहरू। सो त्यही भएर कमेन्ट गर्न चाहिँ कतिको पनि नभुल्नुहोला मेरो भ्लग हेरिसकेपछि। आजको दिन पनि के के हुन्छ साथीहरू तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छु। म चाहिँ यहाँ अहिले उठेर गोठमा आएको छु कि, अब चाहिँ आज उठेर गोठमा आएँ, अब दिउँसो के कस्तो हुन्छ देखाउने प्रयास गर्ने नै छु साथीहरू। हाम्रो आजको मौसम चाहिँ यस्तो गरेको छ हौ, हिमाल पनि दामी देखिएको छ। हिजो बेलुका चाहिँ हिमालमा हिउँ परेको थियो कि, अलिअलि पानी पनि आएको थियो हाम्रोतिर, तर ताभन्दा बढी आएन छ, अलिअलि मात्र आएको थियो, धुलो मार्ने पनि आएको थिएन हो, अलिअलि मात्रै। त्यही भएर चाहिँ हिमालमा अलिअलि हिउँ हालेको छ, तर जति हिउँ परे पनि कहाँ हराउँछ कहाँ हराउँछ हो साथी। अब पृथ्वीको तापक्रम त धेरै पो भएछ क्या हो। हिमालमा त हिउँ पर्छ फेरि कता हराउँछ कता, हिउँ पर्छ फेरि कता हराउँछ कता। हिजो बेलुका पनि परेको थियो, खासै बाक्लो चाहिँ पर्दैन कि, फेरि अलिअलि पर्छ नि त, त्यही भएर चाहिँ हराएको हराइ गर्छ हौ। हिमाल त कति दामी देखिन्छ कि हिमाल फेरि हाम्रो तिरबाट। हाम्रो आजको मौसम चाहिँ यस्तो गरेको छ साथीहरू, टाटो घाम लागेको छ। म चाहिँ यहाँ अहिले गोठमा आएर गोठमा बसिरहेको छु। सो त्यही हो, अब दिनभरिमा के कस्तो हुन्छ मेरो भ्लग चाहिँ हेर्दै जानुहोला।
अनि माया गरिराख्नु भएको छ, माया गर्दै जानुहोला साथीहरू। हिँडौँ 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 साथीहरू, हामी चाहिँ यहाँ गाई गोरु छाडिएर पनि लागेको। म र बाबु चाहिँ आज पनि छरा जान लागेको साथीहरू। दुईवटा चाहिँ अगाडि गइसके, पारा चाहिँ पछाडि पछाडि कराउँदैछ। होइन, जाऊ जाऊ, पानी खान जाऊ। आ काले जाऊ, जा काले जा, जा काले जा। बाई बाई भनिदेऊ न। हो र, ल आऊ जाऊँ। म र बाबु चाहिँ छरा जानलाई भनेर हिँडिसक्यौँ। लगाउँदैछु साथीहरू अहिले चाहिँ। हिजो पनि लगाएको थिएँ नि त, अहिले फेरि एकछिन लगाऊ भनेर पानी लगाउँदैछु यहाँ मैले चाहिँ। ऊ त्यहाँ पनि छ, ऊ माथि भिरको जरामा पनि हिजो कुटाएर मल हालेर चाहिँ पानी लगाएको थिएँ कि, आज पनि लगाउनु पर्छ एकैछिन। अनि उ त्यहाँ पनि छ, उतातिर यो घरको उतापट्टि परतिर बारीमा पनि छ यस्तो सानो सानो सुन्तला। त्यसलाई चाहिँ कुटाएर मल हालेर फेरि पानी लगाउनु छ साथीहरू। म चाहिँ यहाँ पानी लगाउँदैछु। हामी चाहिँ साथीहरू यी सानो सानो सुन्तला खाँदैछौँ कि, यहाँ गर्मी घाम लागेको छ नि त, तातो घाम, त्यही भएर यो चाहिँ सानो सानो सुन्तला खाँदैछौँ हामी चाहिँ। आज त कस्तो गर्मी भएको महसुस भएको कि साथीहरू, कति तातो घाम लागेको छ नि त आज। त्यही भएर चाहिँ अझ यहाँ शीतलोमा बसेर सुन्तला खाँदैछौँ म र बाबु चाहिँ। सुन्तलाको पनि रस सकिए जस्तो पो छ त, सुन्तला त कस्तो न कस्तो फोक्सरे भएको कि कस्तो कस्तो छ। त आएर सुन्तलामा, हिजो कुटाएको सुन्तलामा पानी लाएर अहिले चाहिँ यहाँ सुन्तला खाँदैछौँ साथीहरू। मेरो बाबुलाई सुताउँछु भनेको त सुत्दै सुतेन हो मेरो बाबु त। त्यसो नगर न यहाँ, खै यहाँ त रस त गयो त ऊ भुइँमा। खा, यस्तो गर्ने होइन। यो भुइँमा जान्छ रस। के दिमाग गरेको मान्छे होला के, राम राम राम। केटाकेटीसँग नसक्नु छ साथी। अनि कसले हेर्नुहुन्छ साथीहरू मेरो भ्लग? तर मेरो भ्लग हेर्ने चाहिँ धेरै जसो चाहिँ सब्सक्राइब नगरेको मान्छेहरूले हेर्नु हुँदो रहेछ साथीहरू। सो मेरो भ्लग हेरिसकेपछि चाहिँ कृपया सब्सक्राइब गरिदिनु होला साथीहरू। अब लाइक, सेयर, कमेन्ट गर्न नसके पनि सब्सक्राइब चाहिँ गरिदिनु होला एन्ड कमेन्ट पनि गर्नुहोला। अनि तपाईँहरूले कमेन्ट गरिदिए पो मलाई पनि थाहा हुन्छ नि त, त्यही अनुसार मैले पनि तपाईँहरूलाई सके जतिको भ्याए जतिको सपोर्ट गर्नेछु। त्यही भएर चाहिँ मेरो भ्लग हेर्नु जति पनि मेरो प्यारा प्यारा भ्युजरहरू हुनुहुन्छ, कृपया तपाईँहरूले चाहिँ मेरो भ्लग हेरिसकेपछि चाहिँ कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला साथीहरू। जसलाई मेरो भ्लग मनपर्छ, तपाईँहरूले कृपया मेरो भ्लग हेरिसकेपछि चाहिँ like, share, subscribe and comment गर्न चाहिँ नभुल्नुहोला। लानु के छ र साथीहरू यो दुई दिनको जिन्दगानीमा? त्यही भएर चाहिँ एक अर्कालाई निस्वार्थ भावना लिएर सपोर्ट गरौँ, माया गरौँ, अगाडि बढौँ साथीहरू। आम्बो, तेरो बाजेको, तँ बाजेको चिया टारेर खाने किन चलाएको के? आमामामामा, नसक्नु छ हौ साथीहरू, आजकलका केटाकेटीसँग नसक्नु छ। बिठ्या बिठ्या काम बाहेक केही आउँदैन। आमामामामा। दिन्न म त, धोइदिन्न। तिमी आफै न त्यस्तो मैला गराएको। तातो घाम लागेको छ साथीहरू, तर मलाई चाहिँ धेरै घाममा बस्न पनि शरीर कस्तो कस्तो हुन्छ कि, अलि शरीर ठिक हुँदैन नि त। त्यही भएर म चाहिँ यहाँ शीतलोमा बसेर सुन्तला खाइरहेको छु कि। शरीर पनि के भएको के भएको हो यस्तो।
न जाडो खप्न सक्ने न घाम खप्न सक्ने, गरिखानु र मरिजानुको जिन्दगी पो छ त हौ साथीहरू। त्यही हो, म चाहिँ यहाँ अब सुन्तला खाएर फेरि सुन्तला कुताउन जानु छ। अझै टन्नै छ नि त सुन्तला कुताउने, हिजो त थोरै मात्र कुताएको, आज पनि थोरै कुताउनु छ। मेरो भ्लग चाहिँ हेर्दै जानुहोला।
भयो मम्मी, भयो। तल मान्छेले भयो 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 मम्मी, भयो मम्मी। म सानो रुखमा सानो ए म त सानो सक्न।
हामी चाहिँ यहाँ खाजा खाँदैछौँ साथीहरू, पिँडालु, पास्ता एन्ड चाउचाउ। अब धेरै मान्छे भएर थोरै थोरै खाजा खाँदैछौँ। अब चाहिँ खाजा खाएर जानुपर्छ साथीहरू घर, दिन पनि ढल्किसक्यो हो। खाजा चाहिँ यस्तो रहेको छ साथीहरू मेरो चाहिँ। बाबु, हामी चाहिँ यहाँ खाजा खाँदैछौँ। अहिले साथीहरू मैले चाहिँ यहाँ खाजा पनि खाइसकेँ, केटाकेटीहरू खाजा खाएर पनि बाहिर खेल्दैछ। यो सुन्तला खाँदैछु मैले। अहिले चाहिँ सुन्तला खाँदैछु, कति ठुलो ठुलो सुन्तला हो यो यहाँको चाहिँ होइन, यो चाहिँ भारबाङ भन्छ कि कहाँ भन्छ त्यहीको सुन्तला हो यो चाहिँ। केटाकेटीले लिएर आएको, नानी र उसको साथी आएको छ नि त, त्यही भएर चाहिँ यिनीहरूले चार पाँचवटा सुन्तला लिएर आएको थियो कि मलाई पनि दिएको थियो नि त दुई गेडा। म चाहिँ यहाँ सुन्तला खाँदैछु अहिले। कति मिठो छ क्या सुन्तला। अब चाहिँ भाँडा माझेर घर जाने अब। आबै मेरो छोरा त किन जाँदैछ? यहाँ चाहिँ यसरी दिमजिरी खेलेको रे साथीहरू यिनीहरू चाहिँ।
यसरी यहाँ गोटा खेल्दैछन् केटाकेटीहरू। बाबु चाहिँ चुन्नी खेल्छन्, हामी चाहिँ बिर्सेको साथीहरू। यहाँ बाबुलाई ठकाइ लागेर नि बाबु यस्तो पनि छ। बाँदर पुच्छर हो यो, बाँदर पुच्छर। ओ बाँदर पुच्छर ऊ। साथीहरू हामी चाहिँ यहाँ बिसेको कि विश्राम गरेको। अब उकालो गाह्रो भयो नि त, त्यही भएर बिसेको छु। आज चाहिँ मैले यहाँ हरियो घाँस लिएको छैन, सुक्खा घाँस लिएको छु। अनि हरियो घाँस पनि थोरै छ नि त, सुक्खा घाँस त धेरै छ, तर हरियो घाँस चाहिँ कहिले हरियो कहिले सुक्खा गराम भनेर आज चाहिँ लिएन साथीहरू सुक्खा घाँस। त्यही भएर मैले चाहिँ यहाँ हरियो घाँस, त्यही भएर मैले चाहिँ यहाँ सुक्खा घाँस लिएको आज चाहिँ। सो त्यही हो साथीहरू, आजको दिन पनि यस्तै गर्दा गर्दै गयो। आजभन्दा भोलिको दिन के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने प्रयास गर्ने नै छु। कृपया मेरो भ्लग चाहिँ अन्तिमसम्म हेरेर माया गरेर साथ दिनुहोला साथीहरू। अनि मेरो भ्लग चाहिँ कहाँ कहाँबाट कसले हेर्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। कमेन्ट गर्नु भयो भने पो मलाई पनि थाहा हुन्छ नि त, अनि त्यही अनुसार मैले पनि तपाईँहरूलाई साथ सपोर्ट गर्नेछु, सके जतिको भ्याए जतिको सपोर्ट गर्नेछु। सो त्यही भएर चाहिँ मेरो भ्लग हेरिसकेपछि चाहिँ कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला साथीहरू। सो त्यही हो, आजको दिन पनि यस्तै त हो नि, हाम्रो गाउँघरको दिन यस्तै हुन्छ। त्यही भएर चाहिँ अन्यथा नसोचिदिनु होला, कतिको एउटै ठाउँमा भ्लग बनाएको भन्नु चाहिँ नभनिदिनु होला साथीहरू। यस्तै हो नि त गाउँघरमा, अब एक ठाउँ काम नसके अर्को ठाउँ गर्न सकिँदैन, मिल्दैन पनि, काम लथालिङ्ग हुन्छ नि त जताततै कामै काम गराएपछि त। सो त्यही भएर चाहिँ मैले चाहिँ एउटा काम सकेपछि एउटा काम गर्ने गर्छु। त्यही भएर चाहिँ हरेक दिन फरक फरक ठाउँको भ्लग चाहिँ आउँदैन, एउटा ठाउँको आउँछ जहिले पनि। सो त्यही हो साथीहरू, माया गरिदिनु होला। यति भन्दै तपाईहरू जहाँ जुन जस्तो अवस्थामा भए पनि सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। आजलाई bye bye. Thank you for watching my vlog. Subscribe please. Bye bye. जहाँबाट हेरे पनि मेरो भ्लगलाई माया गरेर साथ सपोर्ट दिनुहोला। Bye bye.